इलाम, चितवन र पश्चिम र धनगढी महेन्द्रनगर स्थानहरूमा यो कार्यक्रम सम्पन्न भइसकेको छ र यो कार्यक्रम निरन्तर रूपमा विभिन्न स्थानमा भइरहने भएको हुनाले र नेपाल भ्रमण वर्ष 2020 लाई नेपाल सरकारले घोषणा गरेको हुनाले यो अभियानलाई सफल बनाउनको लागि सफाई अत्यन्त महत्त्वपूर्ण भएको हुनाले हामीले सफाई अभियानमा विभिन्न सङ्घ संस्थाको सहयोग लिने क्रममा हामीले नेपाल रेयूकाइ, लमही नगरपालिका स्थानीय सरकार र वडा प्रहरी कार्यालय लमही र हाम्रो सफाई अभियान र सनलाईट मोडर्न मा.बि.को सहभागितामा आज लमही बजारको यो चौरामादेखि सुरुवात गरेर हामीले सफाई अभियान लमहीको सफाई अभियानलाई समाप्त गर्ने जानकारी गराउन चाहन्छौँ। र आजको सफाई अभियानमा प्रमुख अतिथिको रूपमा लमही नगरपालिका स्थानीय सरकार प्रमुख मेयर श्री कुलबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी वडा प्रहरी कार्यालयका प्रमुख पुरन मल्ल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र हाम्रो उपस्थित नेपाल रेयूकाइका संयोजक जितबहादुर बुढाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी विद्यालयका शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै आजको सफाई अभियानलाई एउटा मन्तव्यसहित कुचो लगाएर उद्घाटन गरिदिनुको लागि स्थानीय सरकार प्रमुख श्री मेयर श्री कुलबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु मन्तव्यको लागि।
धन्यवाद रेशम सर, सनलाइट मोडर्न मावि इङ्ग्लिसका स्कुलका प्राचार्य सर। मेची महाकाली सफाई अभियान को आज हामी लमहीमा उद्घाटन गर्न गइरहेका छौँ। नेपाल सरकारले भ्रमण वर्ष 2020 लाई सफल पार्नका निम्ति यो अभियान देशव्यापी रूपमा सञ्चालन गरिरहेको छ। वास्तवमा हामी नेपालीहरूलाई नेपाललाई समृद्ध बनाउनका निम्ति पर्यटकहरूलाई भित्र्याउन सक्यौँ भने मात्रै यो समृद्धिको यात्रा सफल हुने भएको कारणले जति सक्यो नेपालमा विदेशी पर्यटकहरूलाई भित्र्याउने सरकारको लक्ष्य छ। म तपाईँहरूका बिचमा राख्न चाहन्छु, नेपालको समृद्धिको एउटा मात्रै आधार पर्यटन व्यवसाय हो। पर्यटन व्यवसायले मात्रै यो मुलुकको समृद्धता हासिल गर्न सकिन्छ। एउटा पर्यटक एक रात यहाँ नेपालमा बस्यो भने 15 देखि 20 हजार रुपियाँसम्म उसले यहाँ खर्च गर्न सक्छ। तर हामी कृषिलाई प्रमुख पेसाका रूपमा अपनाइरहेका छौँ। त्यो कृषिबाट वर्षदिन मेहनत गर्यो भने बल्ल एकजना मान्छेले त्यति पैसा आर्जन गर्न सक्ने भएको कारणले पर्यटन व्यवसाय मार्फत मात्रै यो समाजको रूपान्तरण गर्न सकिन्छ भन्ने मूल नाराका साथ पर्यटनहरूलाई कसरी भित्र्याउन सकिन्छ नेपालमा, यी हाम्रा आँखाहरू सुन्दर वस्तु मात्रै हेर्न लालायित हुन्छन्। नेपाल प्राकृतिक रूपले असाध्यै सुन्दर छ। यसका सबै धार्मिक पर्यटक स्थलहरू त्यत्तिकै आकर्षक छन्, तर त्यो पर्यटकहरूलाई त्यो प्राकृतिक सम्पदाहरूलाई बचाउनका निम्ति हाम्रो चारैतिरको वातावरणलाई सफा स्वच्छ र हराभरा बनाउनु पर्ने जरुरी छ। त्यसो भएको हुनाले नेपाल सरकार र नेपाल सरकारसँग सम्बद्ध हामी सबै सङ्घ संस्थाहरूले यो वातावरणलाई संरक्षण गर्ने, बचाउने र सरसफाइलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने त्यो पर्यटन भित्राउनका निम्ति मात्रै होइन, हामी आफ्नो जीवनमा जीवन सञ्चालनका निम्ति पनि यो जरुरी छ। यो सरसफाइ भने एउटा सभ्यताको प्रतीक पनि हो। हामी स्वस्थ रहनका निम्ति, हामी एउटा आफ्नो सभ्यताको पहिचान दिनका निम्ति पनि यो सरसफाइ जरुरी भएको कारणले यो लमही नगरपालिका भित्रको लमही बजारमा हामी पटक पटक कहिले कसले नेतृत्व गर्दै कहिले कसले नेतृत्व गर्दै सरसफाइ अभियान हामी सञ्चालन गरेका छौँ।
मलाई लाग्छ यहाँका सबै बासिन्दाहरू बुझक्कड हुनुहुन्छ। यो एक दिन कसैले र्याली गरेर सरसफाइ गरिदिएर सफा हुने कुरा होइन, सफा आफै गर्नुपर्छ। हामीले फोहोर गर्ने होइन, फोहोरलाई हस्तान्तरण गर्ने, फोहोरलाई व्यवस्थित रूपले विसर्जन गर्ने, हामीले त्यो परिपाटीको विकास गरेनौँ भने अर्काले आएर सरसफाइ गरिदिने र सरसफाइ हुने कुरा होइन। जसरी हाम्रो जीवनमा हामी बिहान उठेदेखि साँझसम्म आफ्नो स्वास्थ्यका बारेमा ख्याल गर्छौँ, त्यस्तै हाम्रो वरपरको वातावरणलाई पनि त्यही ढङ्गले हामी व्यवस्थित गर्न सक्यौँ भने मात्रै सफा हुने कुरा म तपाईँहरूका बिचमा राख्न चाहँदै यहाँका सबै बासिन्दा, यहाँका व्यवसायी साथीहरूसँग अनुरोध गर्न चाहन्छु, यो विद्यार्थी भाइ बहिनीहरू जसले यो हामीले सिकाउने बेलाका भाइ बहिनीहरूले हामीलाई शिक्षा दिइरहनु भएको छ, सरसफाइ गर्नुपर्छ, व्यवस्थित ढङ्गले बस्नुपर्छ भन्ने कुरा सिकाइरहनु भएको छ। यो शिक्षालाई ग्रहण गर्दै हामी सबैले अब फोहोरलाई गर्ने, फोहोर गर्ने होइन कि फोहोरलाई हस्तान्तरण गर्ने, व्यवस्थित गर्ने कुरालाई ध्यान दिनेछौँ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै आज सनलाईट मोडर्न मा.बि. इङ्ग्लिस स्कुलले जुन खालको एउटा सृजनात्मक काम गरेको छ, म त्यसका निम्ति यो सनलाइट स्कुललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र उपस्थित सबै साथीहरूलाई यो अभियानमा सँगसँगै लागेर यो अभियानलाई सम्पन्न गर्नका निम्ति अनुरोध गर्दै यो सरसफाइ अभियान सुरु भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सम्पन्न गर्न गइरहेको छ। यस महान क्याम्पेनमा सम्पूर्ण बजारवासी, सम्पूर्ण सचेत नागरिकले सहयोग गर्नुहुनेछ भन्ने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा यो हाम्रो अभियान आज मात्रै होइन, रेगुलर बेसिसमा जीवन पर्यन्त चलिराख्ने प्रक्रिया हो। तसर्थ सम्पूर्णले यस कार्यमा आफ्नो सहयोगी हात बढाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो एरिया, आफ्नो
सूचना सूचना सूचना। स्वास्थ्य र सरसफाई लमही नगरपालिकालाई शनिबारको दिन सडकमा कर नफालौँ है। आदरणीय लमही नगरवासीज्यूहरू।
पटक पटक गर्ने जानकारी गराउन चाहन्छौँ र यसमा सहयोग गर्ने सम्पूर्ण हाम्रो स्थानीय सरकार प्रमुख कुलबहादुर के.सी.ज्यू र लगायत वडा प्रहरी कार्यालय लमही, सनलाइट मावि र नेपाल रेयूकाईका सम्पूर्णलाई आजको कार्यक्रममा सहभागी हुनुभएको हुनाले सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रम विद्यार्थी भाइ बहिनीहरूले पनि निकै उत्साहप्रद एउटा सामाजिक उत्तरदायित्व वहन गर्नको लागि सोसल वर्क गरेका छन्, सोसल वर्कको अनुभव गरेका छन्। यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई विभिन्न समयमा निरन्तरता दिने एउटा वचनबद्धता व्यक्त गर्दै हाम्रो सफाई अभियानले चालेको कदमलाई हामी सबैले सहयोग गरेका छौँ। सहयोग गर्नुहुने सम्पूर्णलाई वडा प्रहरी कार्यालय, लमही नगरपालिका, नेपाल रेयूकाई, त्यसै गरेर सनलाइट उच्च माविका शिक्षक, स्टाफ र विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र आजको सफाई अभियान यही अन्त भएको घोषणा गर्दै आजको कार्यक्रम अन्त हुन्छ। धन्यवाद, नमस्कार।